हजुर।
खालि पीडीएसको रासिनहरू बिक्री हुँदैछ, बाँडिँदैछ भनौँ रहेको 15 दिनको।
हजुर। हजुर।
र के भन्छ सब्जीहरू अलिअलि बेचबिखन हुँदैछ।
हजुर।
त्यो बाहेक अरू बजार आज मोटामोटी आइतबार बजार बन्द हुने भएकोले गर्दा सधैँदेखि यो बजार बन्द नै छ र अरू कुनै गतिविधि आज छैन।
र लकडाउनको पहिलो चरणमा तपाईँहरूले जुन कोभिड फाइटिङ फोरम बिजनबारी भनेर जुन एउटा तपाईँहरूले सञ्चालन गर्नुभएको थियो फाइटिङ फोरम, त्यो फाइटिङ फोरमले अहिले के गरिरहेको छ? त्यो शिथिल भएको हो या हराएको हो?
त्यो फाइटिङ फोरम विगतमा बिजनबारीको सबै सङ्घ संस्थाहरू मिलेर बिजनबारीमा एउटा कोभिडको निम्ति फाइटिङ फोरम बनाएको थियो।
हजुर।
त्यो लास्ट इयर जो हामीले जति पनि यहाँ गतिविधिहरू थियो त्यो फाइटिङ फोरमको अन्डरमै सबै चलाउँदै थियौँ।
हजुर।
तर अहिले त्यसलाई त्यो बिचमा शिथिल भएको थियो र अहिले फिलहाल फाइटिङ फोरमको तर्फबाट कुनै पनि प्रोग्रामहरू लिएको छैन।
हजुर।
अहिले जो पनि छ सरकारी तौरले जो पनि भन्दैछ हामी सबैले व्यक्तिगत हिसाबले त्यसलाई पालन गर्दैछौँ र फाइटिङ फोरमले चाहिँ अहिले कुनै त्यस्तो त्यो गरेको छैन, यहाँनिर गतिविधि केही रहेको छैन अहिले आजको दिनमा।
र हजुर, पहिलो लकडाउन र अहिले दोस्रो चरणको लकडाउनमा कोभिड फाइटिङ फोरमको ठुलो एउटा भूमिका रहेको मान्छेहरूले आभास गरिरहेका छन्। त्यसबारे तपाईँहरूले त्यो फाइटिङ फोरमको कार्यक्रमहरूलाई फेरि अगाडि बढाउने कुनै योजना बनाउनु भएको छ?
अहिले इमिडिएटली यस्तो मतलब तुरन्तै त कुनै त्यो छैन। हामी अहिले अब हेर्दैछौँ र यदि दरकार परेको खण्डमा फेरि हामी सायद यसलाई दोबारा त्यो गर्नु सक्छौँ होला।
हजुर, बजार व्यवस्थापन अहिले कस्तो रहेको छ?
बजार व्यवस्थापन विगतमा जो कोभिडको फाइटिङ फोरम र यो प्रशासनको जो नियम थियो अहिलेसम्म त्यही नियममा नै बजार चलिरहेको छ।
हजुर।
कुनै
सम्पूर्ण हजुर, तपाईँ एउटा के भन्छ फाइटिङ फोरमको पहिला सभापति साथै अहिले तपाईँ मर्चेन्ट एसोसिएसनको पक्षबाट सम्पूर्ण पुल बिजनबारीका सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
मेरो भनाइ त यो नै छ, जो सरकारद्वारा गाइडलाइनहरू दिएको छ र त्यसको पूर्ण रूपले पालन गर्नुपर्छ र आफ्नो सुरक्षा र बचाउ चाहिँ आफैले नै गर्नुपर्छ। र त्यो चाहिँ मतलब मास्क, सोसल डिस्टेन्सिङ, सेनिटाइजर यो नै हो हाम्रो। आफै सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित राख्नुपर्छ, हाम्रो भनाइ यो नै छ।
र भ्याक्सिनेसनको जुन कार्यक्रम अहिले भइरहेको छ र यो बारे तपाईँ सम्पूर्ण विभागहरूलाई, पदाधिकारी वर्गलाई, स्वास्थ्य विभागलाई के भन्न चाहनुहुन्छ?
भ्याक्सिनेसनको बारेमा चाहिँ अलिकति मान्छेहरूलाई कता कता कोही कोही बेला चाहिँ जानकारीको त्यो अभाव हुँदैछ।
हजुर।
तर हामी त अब भ्याक्सिनेसन लाउनु जाँदाखेरि हामीहरूलाई त्यस्तो कुनै अनुभव भएन, हामीले त सहज रूपले नै लगायौँ आफ्नो टर्न अनुसार हो।
हजुर।
र अहिले हिजो एउटा सर्कुलर अझै हामीले देखेको छौँ त्यसमा नेटमा, त्यसमा कतिवटा क्याटेगोरीकोलाई छिटो मतलब भ्याक्सिन लगाइदिने पनि सरकारको योजना रहेछ। र त्यसको प्रसार प्रसार भएमा चाहिँ मानिसहरूले आफ्नो मतलब नअतालिकन त्यही समय सारणी अनुसार कहिले कहिले लाउने हो त्यो चाहिँ अलिकति थाहा पाइदियो भने विभागको तर्फबाट सबलाई सजिलो हुने थियो।
हजुर।
र भ्याक्सिन चाहिँ सबैले लगाइदिनु हुने मेरो अपिल गर्दैछु म।
र जुन व्यापारी वर्ग लगायत सम्पूर्ण जनसाधारणको निम्ति हस्पिटलहरूमा भ्याक्सिन छैन भन्नु चाहिँ त्यसबारे तपाईँ प्रशासनसँग के अपिल गर्न चाहनुहुन्छ एज अ तपाईँ मर्चेन्ट एसोसिएसनको पक्षबाट?
होइन, भ्याक्सिनको लागि त अहिले अस्तिसम्म चाहिँ सेकेन्ड डोज दिँदै थियो र यो पुरा पुष्टि त भएको छैन, तर यो हप्तादेखि फर्स्ट डोज पनि कहीँ कहीँ दिने कुराहरू हुँदैछ। र मेरो प्रशासनसित यही अपिल छ कि पुरा मात्रामा भ्याक्सिन चाहिँ उपलब्ध गराइदिया जाओस् र कुन प्रकारले लगाइनेछ त्यो बारेमा पनि एउटा मतलब प्रसार प्रसार गरिदिया जाओस्, जसले गर्दा मान्छेकोमा कुनै प्रकारको भ्रान्ति नफैलिदियोस् र सुचारू रूपले भ्याक्सिनेसन चलोस्।
हजुर। हवस्।